सबले भेट्नुभयो? हामी सँगै पढ्नेछौँ है त। ल सबैजनाले let us read together. सबले भेट्नुभयो? हिब्रू 13:17। Ready, 1 2 3 go. तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधिनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। तर आज हामी धेरै कुरालाई नहेरेर म यसलाई सिरिज एभ्री विक मेरो वचनको टर्न पर्दाखेरि चाहिँ यसलाई म कन्टिन्युएसन गर्नेछु। आज हामी मात्र यो खण्डलाई हेर्नेछौँ। यो खण्डलाई हामी स्प्लिट गर्नेछौँ, डिभाइड गर्नेछौँ। अनि यो एउटा पद छ होइन, 17 पद, तर यसबाट हामी 7वटा कुराहरू हेर्नेछौँ। This is only a text that I'm going to speak today, but I'm going to split and divide this text, and out of this one text I got 7 points for you all for today. र तपाईले शीर्षक देख्नुभयो, being submissive to your pastor। अनि यहाँनिर चाहिँ पास्टर भनेर लेखेको छैन, अगुवा भनेर लेखेको छ नेपाली बाइबलमा। इङ्ग्लिसबाट हामीले लिडर अथवा एल्डर भन्न सक्छौँ। बाइबलमा पास्टर शब्द धेरै प्रयोग गरिएको छैन। एल्डर भन्ने शब्द, प्रेस्बिटर भन्ने शब्द, बिशप भन्ने शब्द धेरै प्रयोग भएका हामी पाउन सक्छौँ। तर पास्टरको काम र एल्डरको काम, प्रेस्बिटरको काम र बिशपको काम चाहिँ एउटै हो। मण्डलीको हेरचाह गर्ने, मण्डलीको रेखदेख गर्ने भनेर बताइएको छ। अनि प्राय जस्तो नयाँ करारको पत्रहरूमा पढ्दाखेरि एउटा मात्रै अगुवा भनेर लेखेको प्रायः हामीले पाउँदैनौँ। त यहाँ तपाईँले हेर्नुहोस् त, 17मा के लेखेको छ? तिमीहरूका अगुवाको भनेर लेखेको छ। के लेखेको छ? अगुवाहरूको भनेको छ, लिडर्स, प्लुरल एस। एउटा मात्रै अगुवा होइन, तर एकभन्दा बढी अगुवाहरू प्राय जस्तो मण्डलीमा हुने गर्दथ्यो। हाम्रो प्राय नेपाली मण्डलीहरूमा आज त अलिकति परिवर्तन हुँदै गयो। आजभन्दा केही वर्ष अगाडितिर चाहिँ एउटै मात्रै पास्टर हुन्थ्यो। पास्टरले नै सबै कुरा चलाउने गर्दथ्यो। पास्टर नै चाहिँ एउटा के भन्छ, निरङ्कुश शासक जस्तै हुन्थ्यो। उसले जे गर्यो त्यही नै हुन्थ्यो। तर मण्डलीको चित्र हामी त्यस्तो पाउँदैनौँ। नयाँ करारमा एकभन्दा बढी अगुवाहरू हुने गर्दथे अनि तिनीहरूले मण्डली चलाउने गर्दथे, जो सही पनि हो। एकजना मान्छेले मात्रै हरेक कुराको निर्णय गरेर जानु त्यति साह्रो राम्रो कुरा होइन। त्यही भएर हाम्रो मण्डलीमा पनि हामी लिडर्सहरू छौँ, लिडर्सको ग्रुपहरू छौँ र हामीले जे जे कुराहरू गर्छौँ, निर्णयहरू गर्छौँ, हामी अगुवाहरू मिलेर गर्ने गर्छौँ। तर विशेष गरेर अब अगुवा भन्दा पनि हाम्रो अहिलेको नेपाली मण्डलीमा हामीले जानेको चाहिँ पास्टर हो। एल्डर शब्द प्रयोग गरिँदैन, प्रेसबिटर पनि प्रयोग गरिँदैन, बिशप भनेको एक दुईवटा डिनोमिनेसनले प्रयोग गर्छ। तर हामीले आजको एउटा साधारण मण्डलीले प्रयोग गर्ने शब्द चाहिँ पास्टर हो। त्यस कारणले मैले त्यहाँ शीर्षकमा लेखेको छु, being submissive to your pastor. मैले पास्टर पनि भन्न सक्छु, अगुवा पनि भन्न सक्छु, भन्न खोजेको कुरा एउटै हो। सबभन्दा पहिलो कुरा हामी हेर्नेछौँ, number 1, obey your spiritual leader. Number 1, नेपालीमा लेखेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर। यहाँनिर तपाईँहरूले 7वटा पोइन्ट देख्न सक्नुहुन्छ, यो 17 पदबाट हो। अनि नम्बर 8को पोइन्ट चाहिँ भर्स 18बाट हो, 18 पदबाट हो। त्यसलाई अहिले हामी फर्केर आउनेछौँ, तर हामी एउटा एउटा गर्दै जानेछौँ। नेक्स्ट स्लाइड देखाइदिनुहोस्। नम्बर 1मा ओबे your spiritual leader, तपाईँको आत्मिक अगुवाको आज्ञा पालन गर्नुहोस्। शीर्षक हेऱ्यौँ अघि हामीले, सबमिसन, नेपालीबाट अधीन भनेको छ। आफ्नो अगुवाको अधिनमा बस्नु, आफ्नो अगुवाको अधिनमा बस्नु धेरै महत्त्वपूर्ण कुरा छ। एउटा परिवारलाई हेरौँ, एउटा परिवारमा परिवारको मुख्य व्यक्ति हो बाउ। Father is the head of the house. र यदि हामी बाउको अधीनमा बस्दैन भने छोराछोरी, त्यो घर कस्तो प्रकारको घर हुन्छ?
त्यो छोरा विद्रोही छोरा, विरोध गर्ने छोरा, आमालाई आदर नगर्ने, बाउलाई आदर नगर्ने, आमा बाउको कति पनि कदर नगर्ने छोराछोरी भयो भने त्यो घरको हालत कस्तो हुन्छ? छिमेकीहरूले, समाजले राम्रो भन्छ? अवश्य पनि भन्दैन। कुनै पनि सङ्घ संस्था सङ्गठनहरूमा एउटा अगुवा हुन्छ, एउटा लिडर हुन्छ, अनि उसको अधीनमा रहेर सबैजनाले काम गर्नुपर्ने हुन्छ। तपाईँ काम गर्न जानुहुन्छ, तपाईँले काम गर्ने ठाउँमा गएर आफूले जस्तो चाहे त्यस्तै गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यहाँको सुपरभाइजरको अन्डरमा रहेर, उसको अधीनमा रहेर उसले जहाँ जहाँ खटाउँछ, जे जे खटाउँछ आफूले त्यो गर्नुपर्ने हुन्छ। यदि आफूले त्यसो गर्दैन भने के हुन्छ? फायर हुन्छ, होइन? र हाम्रो मण्डलीमा पनि एउटा अनुशासन छ, अनि यो अनुशासन चाहिँ मण्डलीको अगुवाले, पास्टरले बनाएको होइन। हाम्रो अनुशासन, हाम्रो नियम, हाम्रो नीति देखाउने सबै कुरो बाइबल धर्मशास्त्र हो। बाइबलले के भन्छ त्यसलाई चाहिँ हामीले पालन गर्नु पर्यो। र नम्बर 1 चाहिँ हामीले हेर्दैछौँ, जब हामी पास्टरको अधिनमा बस्नु, मण्डलीको अगुवाको अधिनमा बस्नु भनेर कुरा गर्छौँ, त्यसको अर्थ के हो? उहाँको आज्ञा पालन गर्नु, आफ्नो अगुवाको आज्ञा पालन गर्नु। मैले त धेरैचोटि भनेको छु तपाईँहरूलाई, मलाई पास्टर बाउ भनेर भन्नु पर्दैन। तपाईँहरूले मलाई कसैले पास्टर भनेर बोलाएन भने पनि म धेरै खुसी हुन्छु। मलाई जोन भनेर नाम बोलाउनुहोस् अथवा जोन भाइ भन्नुहोस्, जोन दाजु भन्नुहोस्, भन्नुहुन्छ भने पास्टर भाइ भन्नुहोस्, पास्टर दाजु भन्नुहोस्, त्यसमा प्रब्लम केही पनि भएन। नाम बोलाउनु भयो भने म एकदमै खुसी हुन्छु। तर यदि तपाईँहरूले साँचो रूपले एउटा पास्टरको, आफ्नो मण्डलीको अगुवाको आदर गर्न चाहनुहुन्छ भने के गर्नुहोस्? उहाँले भनेको मान्नुहोस्। आमेन भन्न सक्नुहुन्छ? यदि साँचो प्रकारले हामीले मण्डलीको अगुवाको आदर गर्छौँ भने पहिलो कुरो चाहिँ उहाँको वचनलाई हामी मान्छौँ। ल है, अर्को हप्ता मिटिङ छ है, आउनुहोस् भनेको एउटा आज्ञा हो तपाईँहरूलाई। अब आदर गर्नुहुन्छ भने पालन गर्नुहुन्छ, पालन गर्नु भएन र अर्को हप्ता आउनु भएन भने तपाईँले पास्टर बाउ भनेर मलाई भनेकोले म खुसी भइनँ। यहाँनिर अलिकति यसलाई सजिलो पाराले अर्को भाषामा, अर्को बाइबलमा, इङ्ग्लिस एनआइभी भर्जनमा के लेखेको रहेछ भने, have confidence in your leaders. तपाईँको अगुवामा चाहिँ तपाईँ एकदमै भर पर्नुहोस्। उहाँले जे भन्नुभएको छ, उहाँले जे निर्णय गर्नुभएको छ, त्यसमा चाहिँ तपाईँले आफ्नो कन्फिडेन्स देखाउनु पर्यो। त्यसलाई भन्दो रहेछ ओबे your spiritual leader, आफ्नो आत्मिक अगुवाको आज्ञा पालन गर्नुहोस्। अनि ग्रिक शब्दमा चाहिँ जुन भाषामा यो बाइबल लेखिएको त्यसमा चाहिँ पिठो भनेर लेख्दो रहेछ, भन्दो रहेछ है। अनि त्यसको मिनिङ चाहिँ के हुँदो रहेछ भने कन्भिन्स ओर पर्सुवेड। आफ्नो अगुवाको आज्ञा पालन गर्नु भनेको चाहिँ के रहेछ भने उहाँले भनेको कुरो चाहिँ ठिक छ है, र उहाँलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, पछिबाट हामीले उहाँलाई अगाडि ठेल्न सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ आज्ञा पालनमा लुकेको रहेछ। हाम्रो नेपालीमा त सिधा आज्ञा पालन गर्नु भन्यो होइन, आज्ञा पालन भनेको भनेको मान्नु हो। तर यसको गहिरो मिनिङ चाहिँ के रहेछ? जुन कुरो अगुवाले भन्दै हुनुहुन्छ त्यो चाहिँ के छ, त्यसमा आफू कन्भिन्स हुनु पर्यो। अनि पर्सुवेड भनेको के हो? जबरजस्ती प्रकारले उहाँले भनेको कुरो चाहिँ ठिक छ है भनेर त्यसलाई मानिलिनु, स्वीकार गर्नु, ग्रहण गर्नुलाई चाहिँ नेपालीमा चाहिँ ओबे, इङ्ग्लिसमा ओबे, नेपालीमा आज्ञा पालन गर्नु भनेको छ। अर्को भाषामा भन्नुपर्दाखेरि trust their judgment and decisions. मण्डलीको अगुवालाई आदर गर्न चाहनुहुन्छ भने, उहाँको आज्ञालाई मान्नुहुन्छ भने, मण्डलीको अगुवाले के कुराको निर्णय गरेको छ त्यसलाई तपाईँले ट्रस्ट गर्नु पर्यो। अनि के गर्नु पर्यो? Trust their judgment and decisions. उहाँले गरेको निर्णयहरूलाई, जजमेन्टहरूलाई चाहिँ आफूले के गर्नु पर्यो? ट्रस्ट गर्नु पर्यो, विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो। तर सबै कुरा भरोसा गर्नुपर्ने पर्छ भन्ने छैन। It's not do what I say but do What I show you from God's word. मैले भनेको कुरो सबै गर्नुपर्छ भन्नु खोजेको होइन फेरि, तर मैले परमेश्वरको वचनबाट के चाहिँ गर्नुपर्छ भनेर देखाउँदैछु, त्यो चाहिँ गर्नुपर्छ। आज्ञा पालन भनेको चाहिँ त्यो हो। To obey, we have to listen. कसैले भनेको मान्नुको लागि पहिला हामीले सुन्नु पर्यो। To listen, we have to have a receptive heart. सुन्नुको लागि हाम्रो हृदय ग्रहण गर्ने खालको हृदय हुनु पर्यो, स्वीकार गर्ने खालको हृदय हुनु पर्यो। To receive, we have to pray for pastor, for his selection of scripture. हामी यहाँ सुन्नु भनेको चाहिँ परमेश्वरको वचनको कुरा हो। अब हामीले सुन्नु लागि हाम्रो हृदयमा उहाँको वचनलाई ग्रहण गर्नुको लागि चाहिँ के गर्नु पर्यो? हामीले हाम्रो पास्टरको लागि प्रार्थना गर्नु पर्यो अथवा प्रचारकको लागि प्रार्थना गर्नु पर्यो जसले चाहिँ प्रचार गर्दैछन्। For his meditation, for his faithfulness to the scripture, for effective interpretation, for contextual application. ताकि पास्टरले चाहिँ हामीलाई चाहिएको वचन उहाँले मनन गर्न सकुन् र हामीलाई चाहिएको वचन परमेश्वरबाट उहाँले हामीलाई दिन सकुन् र हामीले त्यो आवाजलाई, परमेश्वरको आवाजलाई सुन्न सकौँ र त्यसलाई हाम्रो हृदयमा ग्रहण गर्न सकौँ भनेर हामीले प्रार्थना पनि गर्नुपर्ने रहेछ पास्टरको लागि। मैले एउटा मात्रै कुरा भन्दैछु, पास्टरको आज्ञा पालन गर्नु भनेको चाहिँ के रहेछ त? सिधा भनेको मान्नु मात्रै होइन, त्यसको अर्थ धेरै नै गहिरो छ। छिटो जाँदैछु म। नम्बर 2मा be submissive to your pastor. दोस्रो लाइनमा लेखेको छ नेपालीमा, र तिनीहरूका अधिनमा बस। तिनीहरूका भनेको मण्डलीको लिडर्सहरूको अधिनमा बस। अर्को भर्जनमा भन्दो रहेछ सबमिट टु their authority. उनीहरूसँग अधिकार छ, त्यसलाई तपाईँले कदर गर्नुहोस्। मण्डलीको अगुवाहरूसँग अधिकार छ, परमेश्वरले दिनुभएको त्यो अधिकार परमेश्वरले नियुक्त गर्नुभएको हो मण्डलीको अगुवाहरूलाई। उनीहरूको अधिकारलाई हामीले कदर गर्नु पर्यो। Submit to their authority, recognize their authority. Amplified भर्जनले भन्छ रेकग्नाइज their authority. परमेश्वरले उहाँहरूलाई अधिकार दिनुभएको छ, त्यसलाई तपाईँले स्वीकार गर्नुहोस्। तीतसको पुस्तक 2 अध्यायको 15 पद तपाईँले लेख्न सक्नुहुन्छ। You can note it down. Rebuke with all authority. Pastor or leader or the elders of the church are given authority from God himself to rebuke believers, the members of the church. मण्डलीको सदस्यहरूलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ हप्काउने, रिब्युक भनेको शब्द चाहिँ एकदमै कडा हो। राम्रोसँगले नम्रसँगले हजुर भनेर भन्नुलाई रिब्युक भन्दैन। रिब्युक, एडमोनिस, हप्काउनु। अब जहिले पाए तहिले हप्काउनु भनेको होइन। जब हामीले परमेश्वरको वचनदेखि अलिक परतिरको जीवन जिउँछौँ, परमेश्वरदेखि अलिकति हामी टाढा हुन्छौँ अथवा कुनै पनि वचन विपरीत काम गर्छौँ, एउटा पास्टरको लिडर्सको काम चाहिँ रिब्युक गर्ने हो। त्यस कारणले गर्दा मलाई यो पास्टरले यस्तो भन्यो उस्तो भन्यो भनेर मन नदुखाउनुहोस्। यदि तपाईँले पास्टरलाई आदर गर्नुहुन्छ र पास्टरको अधिनमा बस्नुहुन्छ भने परमेश्वरले उहाँलाई अधिकार दिनुभएको छ। त्यो अधिकारलाई हामीले कदर गर्नुपर्छ। दोस्रो तिमोथी 4:2 लेखेको छ, preach, counsel, rebuke and teach. प्रचार गर्नु, सल्लाह दिनु, हप्काउनु अनि सिकाउनु भनेर एउटा पास्टरलाई अथवा लिडरलाई परमेश्वरको वचनले अधिकार दिएको छ। Leadership authority in the church is the power granted to men to lead the flock of God according to the word of God, guiding, protecting, and feeding them for their benefit and God's glory. जुन मण्डलीमा परमेश्वरले अगुवालाई एउटा अधिकार दिनुभएको छ, त्यो अधिकार चाहिँ उहाँको बगाललाई, परमेश्वरको बगाललाई, ख्रिस्ट येशूलाई पछ्याउने मानिसहरूलाई परमेश्वरको वचनबाट गाइड गर्नको लागि, मार्गदर्शन गर्नको लागि, प्रोटेक्ट गर्नको लागि, सुरक्षा गर्नको लागि, फिड खुवाउनको लागि, आत्मिक खुराक खुवाउनको लागि, उनीहरूलाई उनीहरूको फाइदाको लागि र परमेश्वरको महिमाको लागि परमेश्वरले मण्डलीको अगुवालाई अधिकार दिनुभएको छ। त्यो अधिकारको अधीनमा तपाईँ र हामीलाई बस्न परमेश्वरको वचनको आज्ञा छ। So this is not a call to do whatever your pastors tell you to do. It's a call to submit to the teaching they bring to you because it's grounded in the Bible. र पास्टरले जे भन्यो त्यही मान्नुपर्छ भन्नु खोजेको चाहिँ फेरि होइन, तर के भन्नु खोजेको भने जुन शिक्षा परमेश्वरको दासले, अगुवाहरूले वचनबाट ल्याउँछ, त्यसमा चाहिँ त्यसको हामी अधीनमा बस्नुपर्छ। The result of rebelling leaders has not been good. You can find many examples in the Bible, Moses and the Israelites. जब जब इजरायलीहरूले आफ्नो अगुवाको विरुद्ध गरे, विद्रोह गरे, त्यसको कुनैको पनि परिणाम राम्रो छैन। त्यसकारण अगुवाको, पास्टरको विद्रोह गर्नु, विरोध गर्नु चाहिँ राम्रो कुरो होइन। नम्बर 3, तेस्रो कुरो, आफ्नो टेक्स्टलाई नछोड्नुहोस्, हिब्रू 13:17। तेस्रो कुरोमा लेखेको छ, Their work is to watch over your souls. म अलिकति नेपालीबाट पढ्छु है त। किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। हाम्रो प्राणको, हाम्रो आत्माको हेरचाह गर्ने चाहिँ को हुनुहुन्छ? मण्डलीको अगुवा, पास्टर। संसारको आमा बाउले हाम्रो शरीरको हेरचाह गर्छ। A worldly father and mother takes care of your physical needs, your bodily needs. शारीरिक आवश्यकताहरू संसारका आमा र बाउले हामीलाई पुरा गरिदिन्छ, त्यसको हेरचाह गर्ने काम गर्छ। तर तपाईँका आत्मिक अगुवाले चाहिँ तपाईँको आत्माको, तपाईँको प्राणको हेरचाह गर्ने काम गर्छ। Their work is to watch over your souls, your spirits. हाम्रो शरीर नष्ट भएर जान्छ, तर हाम्रो आत्मा, हाम्रो प्राण कहिले पनि नष्ट भएर जाँदैन। They are appointed by God to oversee, supervise the church. मण्डलीको अगुवाहरू भनेको, पास्टरहरू भनेको चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको ताकि तपाईँहरूलाई ओभरसी गर्न सकौँ, सुपरभाइज गर्न सकौँ। ओभरसी र सुपरभाइज भनेको त्यही हो, माथि बसेर हेरचाह गर्नु, रेखदेख गर्नुलाई ओभरसी अथवा सुपरभाइज भन्छ। र जब तपाईँहरूलाई कुनै पनि कुरा लिएर पास्टर आउँछ भने, अगुवाहरू आउँछ भने तपाईँहरूले नराम्रो मान्नु पर्दैन, मनदुख गर्नु पर्दैन। किनकि why? Because they are there to oversee you, to supervise you. तपाईँको काम गरिरहनु भएको छ नि, तपाईँको सुपरभाइज आउँदै हेर्छ तपाईँले कस्तो काम गर्दैछ भनेर, अथवा भित्रै बसेर पनि भिडियोमा हेरिरहेको हुनसक्छ। तपाईँ सुतिरहनु भएको छ भने नि फायर हुन सक्नुहुन्छ, होइन? सुपरभाइज गर्ने काम उसको हो। आमा बाउ पनि त्यही हो, छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ, पढ्दैछ कि छैन, राम्रो अरू अरू साथीहरूसँग सङ्गत गर्दैछ कि छैन भनेर ओभरसी गर्ने, सुपरभाइज गर्ने आमा बाउको काम हो। त्यस्तै गरेर मण्डलीको अगुवाको काम हो, मण्डलीको विश्वासीहरू ठिक छ कि छैन, आत्मिक जीवनमा ठिक छ कि छैन भनेर ओभरसी गर्ने, वाच गर्ने, माथिबाट बसेर हेर्ने काम हो। र तपाईँहरूलाई आएर कुनै दिन काहीँ भेटाएर केही भन्यो भनेदेखि मनदुख गर्नु, निराश हुनु यो आवश्यकता छैन। हामीले हाम्रो पास्टरलाई आदर गर्छौँ र उहाँको अधिनमा बस्छौँ भनेदेखि उहाँले मेरो फाइदाको लागि मलाई उहाँले हेरचाह गर्नुहुन्छ भनेर चाहिँ हामीले मानिलिनुपर्छ। सबै वचनलाई हामी पढ्न सक्दैनौँ, तपाईँहरूले यहाँ हेरेर लेख्न सक्नुहुन्छ। They are pleased to see you walk in the truth. पहिलो यूहन्ना, सरी, तेस्रो यूहन्ना 4 पद, तेस्रो यूहन्ना एउटै मात्रै अध्याय छ, त्यस कारणले 4 पद लेखेको छ। Third John verse 4। पहिलो यूहन्नाको 4 पदमा के लेखेको छ? एउटा मण्डलीको अगुवाले चाहिँ यदि विश्वासीहरूलाई सत्य वचनमा, सत्य मार्गमा हिँडेको देख्यो भने एउटा मण्डलीको अगुवाहरू धेरै खुसी हुन्छ। जसरी एउटा आमा बाउले आफ्नो छोराछोरीहरूलाई एकदमै राम्रो ट्र्याकमा हिँडिरहेको देख्यो भने एउटा आमा बाउ धेरै खुसी हुन्छ। त्यस्तै गरेर मण्डलीको अगुवाले पनि हरेक विश्वासीहरू आफ्नो आत्मिक जीवनमा, आत्मिक क्षेत्रमा, सेवकाईमा, परमेश्वरलाई प्रेम गर्ने कुराहरूमा चाहिँ सिद्ध भएको, ठिकसँगले लागिरहेको देख्यो भने धेरै खुसी लाग्छ। हाम्रो मण्डलीमा एक दुईजना व्यक्तिहरू हुनुहुन्छ जसलाई देख्दा मलाई खुसी लाग्छ। त्यस्तो हुनुपर्छ हामी सबैजना। मेरो कारणले गर्दाखेरि मेरो आमा बाउ खुसी होस्, मेरो कारणले गर्दाखेरि मेरो मण्डलीको अगुवा खुसी होस् भन्ने हुनुपर्दछ। हामी सबै नै त्यस्तो सोच लिएर अघि बढ्नुपर्छ। गलाती 4:8-20 सम्म हामी के पाउन सक्छौँ भने, they are much concerned about our spiritual lives, about your spiritual life. मण्डलीको अगुवा चाहिँ मण्डलीको विश्वासीहरूको आत्मिक जीवनदेखि उनीहरू धेरै चिन्तित हुन्छन्। They are worried, they are concerned about your spiritual life. तपाईँको आत्मिक जीवनमा तपाईँ बढ्दै हुनुहुन्छ कि बढ्दै हुनुहुन्न, कहाँ कहाँ पुगेको हुनुहुन्छ तपाईँ, तपाईँको विश्वासको कदममा कहाँ हुनुहुन्छ, त्यो कुरादेखि चाहिँ मण्डलीको अगुवा चिन्तित हुन्छन्। They are concerned and worried about your spiritual lives. अनि यूहन्ना 10:10, John 10:10, they want to feed the flock so that they may enjoy the fullness of life. मण्डलीको अगुवाहरूले चाहिँ मण्डलीको विश्वासीहरूलाई यसरी परमेश्वरको वचनबाट खुवाउन चाहन्छन् कि तिनीहरूले जीवनको प्रशस्तताको उपभोग गर्न सकोस्। They may enjoy the true meaning of life. हाम्रो जीवन परमेश्वरले दिनुभएको सुन्दर उपहार हो। Our life is a wonderful, beautiful gift that God has given to us. अनि यो संसारमा हुँदाखेरि नै यो सुन्दर जीवनको उपभोग हामीले गर्नुपर्छ। We have to enjoy life. Enjoy life doesn't mean go out, drink, dance and things like that. That's not enjoying life. That's being deceived. त्यो चाहिँ धोकामा पर्नु। तर जब हामीले ख्रिस्टलाई साँचो रूपले चिन्छौँ, उहाँको वचनमा मनन गर्छौँ, अनि हामीले कसरी जीवन जिउनु पर्ने हो हामीले थाहा पाउँछौँ। अनि त्यो जीवन जियाइमा चाहिँ के छ? That is the true meaning of life, the true fullness of life. चौथो कुरामा हामी जानेछौँ, they must give account to God. नेपालीमा भन्छ तिनीहरूले जान्दछन्, they know that they have to give an account to God for each souls. हरेक आत्माको, हरेक प्राणको लेखा मण्डलीको अगुवाहरूले दिनुपर्छ भन्ने कुरा तिनीहरू जान्दछन्। नेपालीमा लेखिएको छ, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। They know that they are accountable to God for each souls. हरेक आत्माको लागि मण्डलीको अगुवा या अगुवाहरू के छन्? जिम्मेवार छन्, लेखा दिनुपर्छ। त्यसको जिम्मेवारी चाहिँ मण्डलीको अगुवाकोमा हुन्छ। अर्को शब्दमा चाहिँ they are your stewards. Stewards भन्न मिल्दो रहेछ। के हो स्टुवर्ड्स भनेको? तपाईँ यतिजना विश्वासीहरू मेरो अन्डरमा हुनुहुन्छ, मेरो अधीनमा हुनुहुन्छ भने तपाईँहरू हरेकको लेखा चाहिँ मैले परमेश्वरलाई दिनुपर्ने रहेछ। त्यसलाई भन्छ स्टुवर्ड्स। त मैले आज कसरी चाहिँ तपाईँलाई परमेश्वरको वचन सिकाएँ, अरू कुरो होइन, हामी सिकाउनु त अरू कुरा पनि सिकाउँछौँ हाम्रो सेफ लाइफ चर्चमा, होइन, फ्यामिली प्यारेन्टिङ स्किल्स हिजो जस्तै हामीले सिकायौँ, अरू अरू कुराहरू पनि सिकाउँछौँ, सांसारिक कुराहरू पनि। तर this is mainly spiritual things. मैले तपाईँहरूलाई परमेश्वरको वचन कसरी सिकाएँ, आत्मिक यात्रामा मैले कसरी डोर्याएँ, I am the steward. नेपालीमा भण्डारेपन भन्छ। त्यसको मतलब मैले लेखा दिनुपर्छ, हरेक अगुवाहरूले लेखा दिनुपर्छ। Like a parents are responsible for their children, so a pastor is responsible for your soul. जसरी आमा बाउ आफ्नो छोराछोरीहरूको लागि जिम्मेवार हुन्छन्, त्यस्तै गरेर एउटा मण्डलीको अगुवा हरेक आत्माको लागि जिम्मेवार हुन्छ। अमेरिकामा कानुन पनि छ, 18 वर्षदेखि मुनि, 18 वर्ष नपुगिन्जेलसम्म तपाईँको नानीलाई केही पनि हुन्छ, जे पनि हुन्छ, तपाईँ जिम्मेवार हुनुहुन्छ। एउटा नानी यहाँको स्कुलमा 10 दिन अब्सेन्ट बस्यो भने आमा बाउ कोर्टमा जानुपर्छ, फाइन तिर्नुपर्छ। त्यति मात्रै होइन, उसको गुनाह अनुसार, उसको गल्ती अनुसार उसलाई सजाय आमा बाउलाई हुन्छ। मतलब एउटा कानुनले पनि एउटा नानीप्रति आमा बाउ जिम्मेवारी जनाएको छ, देखाएको छ, हामीले बुझेका छौँ। त्यस्तै गरेर मण्डलीको हरेक आत्माहरूको लेखा मण्डलीको अगुवाले दिनुपर्छ, उनीहरू जिम्मेवारी हुन्छन्। 5 number, number 5, त्यहाँदेखि मुनि हेरौँ नेपालीमा, यो काम तिनीहरूले आनन्द साथ गरून्। सबले भन्नुहोस्, यो काम तिनीहरूले आनन्द साथ गरून्। आनन्द भनेको बुझ्नुहुन्छ? खुसी र आनन्दमा के छ फरक? ह्याप्पी र जोयफुलमा के छ difference? What's the difference in being happy and joyful? होइन, आनन्द चाहिँ त्योभन्दा धेरै ठुलो, खुसीभन्दा धेरै ठुलो। तर यहाँ के भन्दैछ परमेश्वरको वचनले? तपाईँको अगुवाले जुन काम गर्दैछ, वचनको शिक्षा दिने काम गर्दैछ, मण्डलीको हेरचाह गर्ने काम गर्दैछ, यो काम तिनीहरूले आनन्द साथ गरून्। दुःख मानेर, दुःखी भएर, निराश भएर, हरेस खाएर होइन। कसरी गरून्? आनन्द साथ। मैले मेरै शब्दमा त्यस कारण लेखेको छु नम्बर 5मा, bring smiles and joy in their face, in the face of your leader. तपाईँको अगुवाहरूको मुहारमा चाहिँ हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। Bring smiles and joy in their face. How many of you speak well of your pastor? पहिलो थिस्सलुनीके 3:6-10सम्म तपाईँहरूले लेख्नुहोस्। 2 अध्यायको 19-20सम्म हामीसँग पढ्ने समय छैन। र बाइबलमा हामी धेरै उदाहरणहरू देख्न सक्छौँ। विश्वासीहरूले आफ्नो पास्टरको बारेमा धेरै असल असल कुराहरू भनेका। म अन्तिम एउटा कुरा भन्दैछु 18 पदबाट, भर्स 18। हाम्रो निम्ति प्रार्थना गर। त्योभन्दा मुनि म पढ्दिनँ किनभने त्यही मात्रै यो पोइन्ट्स। हाम्रो निम्ति प्रार्थना गर। पावलले भनेको अगुवाको निम्ति प्रार्थना गर भनेको, that means you have to pray for your pastor or your leaders. तपाईँको अगुवाहरूको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। It is our duty to pray for our pastor. Paul frequently asked prayers from believers. There are many, many scriptures. हेर्नुहोस्, बाइबल भर्सहरू कति छ। पावलले बारम्बार विश्वासीहरूलाई मेरो लागि अथवा हाम्रो लागि प्रार्थना गर, हाम्रो लागि प्रार्थना गर, मेरो लागि प्रार्थना गर भनेर पावलले भनेको वचनहरू यहाँ देख्न पाउन सक्छौँ। त्यसको मतलब के हो भने हामीले we have to pray for our leaders, our pastor. Sometimes pastors are in critical situation, has to make wise decisions, needs wisdom to counsel, needs courage to face situations, need wisdom to feed the flock. Pastorsहरू कोही बेला एकदमै कठिन परिस्थितिमा हुन्छन्, कोही बेला कठिन निर्णयहरू गर्नुपर्ने हुन्छ, कोही बेला कसैलाई सल्लाह दिनको लागि बुद्धि चाहिन्छ, कोही बेला कुनै परिस्थितिको सामना गर्नको लागि हिम्मत चाहिन्छ, साहस चाहिन्छ, कोही बेला मण्डलीलाई सिकाउनको लागि ज्ञान बुद्धि चाहिन्छ। त्यस कारणले यी सबै कुराको निम्ति हामीले हाम्रो पास्टरको लागि, अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ। चार्ल्स स्पर्जन भनेको एकदमै ठुलो प्रचारक हो। आजभन्दा सायद 300-400 वर्ष अगाडि चार्ल्स स्पर्जन एकदमै ठुलो प्रचारक हो। उहाँले के भन्नुभएको रहेछ भने, when asked about the mystery of his great ministry, said, my people pray for me. यो चार्ल्स स्पर्जनको सेवकाई चाहिँ किन एकदमै संसारभरि नै प्रभावकारी भएछ त्यतिखेर भन्दाखेरि उसले भन्यो अरे, त्यसको रहस्य चाहिँ एउटै छ। त्यो चाहिँ के हो? मेरो मण्डलीको विश्वासीहरूले मेरो लागि धेरै प्रार्थना गर्छन्। आमेन। र पास्टरको अधिनमा बस्नु, पास्टरलाई आदर गर्नु भनेको चाहिँ उहाँको आज्ञा मान्नु मात्रै होइन रहेछ, प्रार्थना गर्नु पनि रहेछ। पास्टरको लागि, आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्नु पनि धेरै महत्त्वपूर्ण छ। र म छोटकरीमा दोहोऱ्याउँछु है त, तपाईँहरूको वचन तपाईँहरूसँगै छ। 17 पदमा मैले आज 7वटा कुराहरू भने। नम्बर 1मा आफ्नो आत्मिक अगुवाको आज्ञा पालन गर्नुहोस्। नम्बर 2मा आफ्नो आत्मिक अगुवाको अधीनमा बस्नुहोस्। नम्बर 3मा their work is to watch over the souls. तिनीहरूको काम चाहिँ तपाईँको आत्मालाई हेरचाह गर्नु हो। They must give account to God. तिनीहरूले तपाईँको आत्माको लागि परमेश्वरलाई लेखा दिनुपर्छ।
Bring smiles and joy in their face. आफ्नो पास्टरको, आत्मिक अगुवाहरूको मुहारमा खुसी ल्याउनुहोस्। Do not bring grief and sorrow in their heart. आफ्नो पास्टर, मण्डलीको अगुवाहरूको जीवनमा दुःख नल्याउनुहोस्। Number 7, that would be of no benefit to you. यदि हामीले मण्डलीको अगुवाहरूमा निराशा ल्यायौँ भने, दुःख ल्यायौँ भने त्यसले हामीलाई केही पनि फाइदा हुँदैन। Number 8, it is our duty to pray for our pastor or spiritual leaders. हाम्रो पास्टरको लागि, आत्मिक अगुवाहरूको लागि प्रार्थना गर्न हाम्रो जिम्मेवारी, हाम्रो काम हो। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। Let us pray.